के सोचेका कामहरू नबनेर हैरान हुनुहुन्छ? जीवनमा अनेक प्रकारका क्लेशहरू आएर निराश हुनुहुन्छ? अथवा आफन्त, परिवार, इष्टमित्र सबैसँग नराम्रो भएर हजुरले राम्रो गर्दा गर्दै पनि हजुरलाई अलिकति नराम्रो व्यवहार गरेर हजुरको मन दुखेको छ? यदि त्यस्तो छ भने चिन्ता नगर्नुहोस्। आज हजुरहरूलाई म यही विषयमा उपाय बताउन गइरहेको छु। कहिलेकाहीँ ठुल्ठुला परीक्षाहरूमा हामी जाँदाखेरि हाम्रा सम्पूर्ण सानातिना परीक्षा त सबै पास गर्छौँ, तर अन्तिमको ठुलो परीक्षा हामी फेल हुन्छौँ। कहिलेकाहीँ त्यस्तो स्थिति बन्छ। कहिले के हुन्छ, बोल्न त धेरै कुरा मन लागेको छ, तर बोल्छु बोल्छु भन्दा भन्दै त्यो बोल्ने कुरा चाहिँ मुखबाट फुत्किँदैन, नबोल्ने कुरा फुत्किन्छ र अनायासै आफ्ना मित्रहरूसँग, परिवारजनसँग क्लेश भइरहेको हुन्छ। यसको कारण के हो त्यो पनि बताउँछु। र कहिलेकाहीँ यस्तो स्थिति आइरहेको हुन्छ कि हजुरलाई कसैले केही भनिदिनै पर्दैन, झनक झनक रिस उठिरहने, रिसाइरहने त्यो खालको अवस्थाहरू सिर्जना भएको छ। यदि त्यस्तो समस्या छ भने पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, अवश्य म यसको उपाय बताउनेछु। के तपाईको जीवनमा कहिलेकाहीँ रात्रिको समयमा शयन गरेको बेलामा निन्द्रामा विभिन्न प्रकारका भूत प्रेतहरूलाई देख्ने, मसानहरूलाई देख्ने, विभिन्न डाँडा पाखाहरूमा जाने, तान्त्रिकहरूलाई देख्ने यस्तो भइरहेको छ? यदि त्यस्तो भएको छ भने पनि यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोस्, हजुरहरूलाई म यसको उपाय अवश्यमेव बताउनेछु। समादरणीय भक्त सज्जन, यहाँहरू सम्पूर्णलाई नमन नमस्कार अनि जय जय श्रीमन नारायण भन्न चाहन्छु। म दीप किशोर भट्टराई आज पनि हजुरहरूको समक्षमा उपस्थित भइसकेको छु। यो एउटा अत्यन्तै दिव्य, हाम्रो जीवनमा काम लाग्ने र अत्यन्तै सारगर्भिक भिडियोलाई लिएर लेखेको जति भाग्यमा छ उति त मिल्नेछ पक्कै भनी, उद्योगै सब छाड्दिने पुरुषको नासिन्छ भाग्यै पनि, तोरीमा तिलमा छतेल तर त्यो आफै कहाँ झर्छ र, पेल्नै पर्छ बिना प्रयत्न मुखमा आएर कहाँ पर्छ र। भनिन्छ नि, लेखेको जति भाग्यमा छ त्यति त पक्का मिल्छ भनेर सङ्घर्षै गरेन भने त्यो जीवन व्यर्थ हुन्छ अरे। सङ्घर्ष गर्नु पर्यो, कर्म गर्नु पर्यो। भाग्यले हामीलाई हाम्रो कुण्डलीले दिएको 40% मात्रै हाम्रो जीवनमा लाग्छ, 60% चाहिँ हाम्रो कर्ममा निर्भर हुन्छ। त्यसमा 60%मा 30% हाम्रो प्रारब्धमा पनि, हामीले पूर्वजन्ममा गरेका कर्ममा पनि निर्भर हुन्छ भनेर बताइएको छ। तर यति हुँदाहुँदै पनि जीवनमा धेरै ठाउँ असफल भइरहेको हुन्छ, असफलता नै असफलताले घेरिरहेको हुन्छ। ठुल्ठुला परीक्षाहरूमा, सानातिना परीक्षामा पास भइन्छ, ठुला परीक्षामा गएपछि फेल हुने अवस्था आउँछ। मञ्चमा, कार्यक्रममा, कुनै ठाउँमा बोल्नुपर्ने छ, बोल्नको निमित्त आफ्नो नाम त्यहाँ चढेको छ, बोल्छु म यति बोल्छु यस्तो बोल्छु भनेर सोच बनाएको छ, तर त्यहाँ पुगेर बसिसकेपछि त्यो बोली आउँदैन, राम्रो बोली जे बोल्छु भनेको छ त्यो बोली त्यहाँ आउँदैन। साना साना कुरामा चिप्लिरहेको हुन्छ। कहिलेकाहीँ जीवनमा सोच्दै नसोचेको ठाउँबाट अब्जसहरू आइपरिरहेका हुन्छन्। राति सपनामा विभिन्न ठाउँमा मसान घाटहरूमा कहिले पुगेको, कहिले खोला किनारामा पुगेको आदि दृश्यहरू देखिरहन्छ। केही काम गर्न लाग्यो बाधा भइ नै हाल्छ, काहीँ न काहीँबाट शत्रु बाधा, केही न केही बाधा भइरहेको छ। जिउमा सन्च कहिले पनि भएको छैन। यस्ता स्थितिहरू भनेका सामान्य घटनाहरू तपाईँ हामी सबैको घरमा यस्ता किसिमका दुर्घटनाहरू, घटनाहरू घटिरहेका हुन्छन्। हाम्रा जीवनमा यस्ता परिस्थितिहरू आइरहेका हुन्छन्। यसका कारणहरू विभिन्न कारणहरू छन्। त्यसमध्येको एउटा कारण हो हाम्रो मङ्गल बिग्रिएको छ, मङ्गल ग्रह बिग्रिएको छ भने पनि हामीलाई यस्तो खालको अवस्थाहरू आउँछन्। त्यसै कारणले गर्दा आज म हजुरहरूलाई यो भिडियोमा के जानकारी गराउन चाहन्छु त भन्दाखेरि मङ्गल ग्रहलाई कसरी शान्ति गर्ने, हाम्रो जीवनका विघ्न बाधाहरूलाई सबैलाई कसरी हटाउने, त्यो चाहिँ हजुरहरूलाई जानकारी प्रदान गरिरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म हेर्नुहोला र आफ्नो सुझाव, सल्लाह, प्रतिक्रिया र आफ्ना मनमा लागेका केही जिज्ञासाहरू छन् भने पनि हजुरहरूले मलाई बताउन सक्नुहुनेछ। मङ्गल ग्रहलाई शान्ति कसरी गर्ने त, अथवा भनौँ हामीले हाम्रो जीवनमा आइपरेका त्यस्ता दुर्घटनाहरूबाट बच्नको निमित्त के उपाय अपनाउने त, त्यो सम्पूर्ण जानकारी मैले यो भिडियोमा हजुरहरूलाई प्रदान गर्न गइरहेको छु। कृपया यो भिडियोलाई अन्त्यसम्म जरुर हेर्नुहोला। यही मङ्सिर महिनाको 4 गते अत्यन्तै दुर्लभ संयोग परिरहेको छ। मङ्सिर 4 गते मङ्गल चौथी रहेको छ। मङ्गल चौथी हो यस्तै ग्रहहरूलाई शान्ति गर्नका निमित्त नै हो।
र मङ्गल चौथीको दिन हामीले निष्ठापूर्वक श्रद्धापूर्वक गणपतिको आराधना गरेर गणेशजीलाई 21वटा दुबो अथवा छ भने 7वटा 3वटा कति सकिन्छ, सम्भव भयो भने 21वटा 108वटा 1008वटा दुबो ल्याएर गणेश अथर्व शीर्ष जानिन्छ भने ओम नमस्ते गणपतये तमेव प्रत्यक्षं तत्त्वमसि तमेव केवलं कर्तासि आदि इत्यादि मन्त्र उच्चारण गर्दै गर्दै चढाउनै सकिँदैन भने ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भन्दै हजुरले चढाउनु भयो र मङ्गल चौथीको व्रत प्रारम्भ गर्नुभयो भने मङ्गल चौथीको व्रतबाट यस्ता सम्पूर्ण विघ्न बाधाहरू, हाम्रा जीवनका बाधाहरू सबै घटेर जान्छन्, हटेर जान्छन्। मङ्गल चौथीको दिनबाटै किन मङ्गलको चाहिँ प्रार्थना गर्ने त भन्दा विशेष दिन चौथी तिथिको दिन गणपतिको पनि प्रादुर्भाव भएको हुनाले गर्दा पनि यो तिथिलाई अत्यन्त विशेष चौथी तिथि मानिन्छ। र मङ्गलबार का जति पनि मङ्गलबार छन्, मङ्गलबारलाई खरोबार पनि भनेर भनिन्छ, मङ्गल ग्रहलाई पनि खरो ग्रह पनि भनेर भनिन्छ। त्यसै कारणले गर्दा मङ्गलको प्रकोपलाई शान्त गर्नको निमित्त गणपतिको उपासना गरेर मङ्गललाई चाहिँ विशेष प्रार्थना गरेर हामीले मङ्गल चौथीको दिनबाट यो व्रतलाई प्रारम्भ गर्छौँ। अब मङ्गल चौथीको व्रत कसरी प्रारम्भ गर्ने भन्दा बिहानै उठ्ने, सकिन्छ भने गङ्गाजलमा गएर, गङ्गाजल नजिकै छ भने गङ्गाजलमा गएर स्नान गरेर आउने, सकिँदैन भने घरैमा गङ्गाजल ल्याएको छ भने थोरै गङ्गाजल मिसाएर घरकै बाथरुममा केमा स्नान गर्नुहुन्छ, धारामा केमा स्नान गर्नुहुन्छ त्यहाँ थोरै जल मिसाएर स्नान गर्ने, शुद्ध हुने, पवित्र हुने। तत्पश्चात चाहिँ हामीले गणपतिको मूर्ति अथवा प्रतिमा केही लिएर आउने, केही छैन भने फोटो भए पनि लिएर आउने र त्यहाँनिर हामीले 3वटा, 7वटा, 21वटा कति सकिन्छ दुबो लिएर आउने, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः, ओम गम गणपतये नमः भनेर त्यहाँ चढाउने, गणेशजीलाई लड्डु चढाउने र यस्ता प्रकारले सङ्कल्प नगरिकन चाहिँ कुनै पनि कर्म गर्नु हुँदैन। सङ्कल्प गर्ने, सङ्कल्प गरेर फलानु फलानु कार्य मेरो चाहिँ सिद्धि होस् है भनेर हजुरले सङ्कल्प गरेर व्रत गर्नुभयो भने धेरै पर्दैन, एक संवत्सर फिर्ने समय, एक संवत्सर चाहिँ मैले गर्छु अथवा थोरै गर्दा पनि मैले 21वटा मङ्गलबार चाहिँ अनिवार्य रूपमा व्रत बस्छु र मङ्गलको मैले व्रत बसेँ भने मेरो सबै कुराहरू चाहिँ शान्त हुनेछ भनेर मनबाट भावना बनाएर सङ्कल्प गरेर, अब गुरुहरूलाई बोलाएर सङ्कल्प गर्नुहुन्छ भने त त्यो धेरै राम्रो कुरा हो संस्कृतमा। यदि गुरुहरूलाई बोलाउन सक्ने अवस्था स्थिति छैन, तपाईँ टाढा हुनुहुन्छ र गुरुहरू पाउनु भएन यदि भने पनि हजुरले हातमा थोरै जल लिने, जल लिएर आफैले मनमा नै सम्झिने, मनैबाट भन्ने कि हे प्रभु, हे गणपति, हे मङ्गल देवता, आजको दिनबाट मेरो सम्पूर्ण नवग्रहहरू शान्त हुन्, मेरो चाहिँ मङ्गल ग्रह शान्त होस्, मेरो गणपतिको आराधनाले मेरो जीवनमा कुनै पनि किसिमका विघ्न बाधाहरू, कुनै पनि नराम्रा त्यस्ता क्लेश बाधाहरू केही पनि नपरुन्, प्रेत बाधाहरू मेरो जीवनमा नपरुन्, मैले आँटेको, मैले चिताएको, मैले कामना गरेका सम्पूर्ण कामना, चाहना, इच्छाहरू हजुरले पूर्ण गरिदिनुहोस्। म हजुरको नाम लिएर 21वटा चाहिँ मङ्गलबार व्रत बस्दैछु, आजकै दिनबाट व्रत बस्दैछु भनेर सोच बनाउने र यसरी सोचेर सङ्कल्प गरेर गणपतिको पूजन गरेर हामीले फलाहार गरेर, फुलाहार होइन फल आहार गरेर, सकिन्छ भने फलफुल मात्रै खाएर मङ्गलको विशेष गरी मङ्गलबारको व्रत बस्ने र यसरी आफूले व्रत बस्ने र कोही आफ्ना साथीभाइ इष्टमित्र कसैलाई पनि यदि त्यस्तो खालको विघ्न बाधाहरू छन् भने उहाँलाई पनि मङ्गलको बारको चाहिँ व्रत बस्नुपर्छ है हजुरले भनेर सल्लाह दिने। हजुरले व्रत बसेको र हजुरको मित्रलाई हजुरले अराएर उहाँले व्रत बसेको, दुवैले व्रत बसेको फल हजुरलाई प्राप्त हुन्छ, साह्रै राम्रो, साह्रै दिव्य फल प्राप्त हुन्छ। तसर्थ यो मङ्गल चौथीको दिनबाट यो व्रतलाई प्रारम्भ गर्नुपर्छ। मैले आज हजुरहरूलाई यो भिडियो किन राखेँ त भन्दाखेरि यही मङ्सिर महिनाको 4 गते मङ्गल चौथी परेको छ, साह्रै राम्रो दिन परेको छ। मङ्सिरको 4 गते मङ्गल चौथी छ। यही दिनबाट हजुरहरूले आफ्ना जीवनमा भएका सम्पूर्ण विघ्न बाधाहरूलाई हटाउन सक्नुहुनेछ। तसर्थ जति पनि भक्त सज्जनहरूले यति बेला हामीलाई हेरिरहनु भएको छ, यही मङ्सिरको 4 गते पर्न गएको मङ्गल चौथीको विशेष विशेष शुभकामना। र हजुरहरू पनि यदि व्रत बस्ने इच्छा छ, मङ्गलबारको व्रत कसरी बस्ने भन्ने चाहना छ भने मैले सम्पूर्ण कुरा हजुरहरूलाई बताएको छु। अवश्यमेव मङ्गलबारको व्रत बस्नुहोला।